यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गप्रदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चितं ज्वालं वपु शुक्लं वरामल्लिका मालालङ्कृतकुण्डलान् प्रविलसन्मुक्ताम्बली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी भुजनं भुजे वसतु मे त्रैलोक्यमाता श्रियं। मुखं करोति वाचालं पङ्गुलं लङ्घते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथाम्यं। नारायणं नमस्कृत्वा नरं चैव नरोत्तमः देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमः कृत्वा स्वस्थानी परमेश्वर्यं कथा सुधोपमा देव्या श्रुत्वा भीष्टफलं लभेत्।
स्वस्थानी व्रत विधि वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नी सासू गोमा ब्राह्मणी छेउ भनिन्, हे माता, म माइत नगएकी धेरै दिन भयो। यहाँ खान अन्न छैन, लगाउन वस्त्र छैन, अरूसँग मात्र मागी कति दिन निर्वाह गर्ने। यस अर्थले अलिक दिन म माइत बसी आउँछु। तपाईँले आफ्नो जिउको र घरको सम्भार गर्नुहोस्। तपाईँको छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई सजिलै होला। म जान्छु भनी गइन्। गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। उहाँ पनि भिक्षा माग्न पनि जानुभएको फर्कनु भएन। छोराको मुख हेरी दुःख बिर्सी राखेथे। छोराले पनि बुहारीले पनि छाडी गए। यस्तो अवस्थामा परे म धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव हुनुहुँदो रहेछ। हे जगदीश्वर, मैले जानिन, त्यो अपराध क्षमा गर्नुहोस्। हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार। मलाई रक्षा गर्नुहोस् कि यो प्राण लिनुहोस् भनी यस्ता तरहले गोमा ब्राह्मणीले आँखादेखि आँसु खसाली सधैँ रोई कराई बहुलाही जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द गर्ने समयमा बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, त्यसो गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दया सागर, आज्ञा दिए त्यसको म केही उपाय गरौँ कि श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखको समुद्रदेखि पार होली। यति पार्वतीका वचन सुनि श्री महादेवले त्यसै गर भनी आज्ञा दिनुभयो। पार्वतीले सप्त ऋषिहरूलाई डाकी आज्ञा दिइन्, हे सप्त ऋषि हो, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आऊ। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी सम्पूर्ण विधि बताउनुभयो। यति पार्वतीको आज्ञा सुनि सप्त ऋषिले हौस भनी मर्त्यमण्डल गई चन्द्रज्योति नगरमा पुगी सहर बाहिर गोठाला यहाँ दुखी को छ भनी सोधे। यो चन्द्रज्योति नगरमा उस्तो दुखी कोही छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, उहाँ गई सोधी हेर भनी घर देखाइदिए। सप्त ऋषिहरू गोमा ब्राह्मणीको घर गई बोलाए। गोमा ब्राह्मणीले सुनिन् र बाहिर आई हेरिन्। सप्त ऋषिहरूलाई देखि प्रणाम गरी आदर गरी भित्र डाकी लगी पिर्कामा बसाली, हे ऋषिश्वर हो, मेरा घरमा आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनिन्। सप्त ऋषिहरू भन्छन्, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौ। एकचित्त भई सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन निमित्त गरेको यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। घोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जात जातिका फुलले नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, सिन्दुर रक्त चन्दन फुल पहिराउनु, धूप दीप नैवेद्य मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु, अरूहरूलाई पनि सुनाउनु। सुन्ने मानिस कोही नभए आफैले भन्नु, आफैले सुन्नु। कदाचित सुन्ने कोही भएनन् भने आफ्ना ओछ्यान खाट उइटो धनुलाई सुनाउनु। उहाँपछि जुन कामना गरी आफूले व्रत गरेको हो, मेरो फलानु कामना सिद्ध होस् भनी श्री परमेश्वरीलाई अर्घ दिई जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने हे गोमा ब्राह्मणी सुन। सुवर्ण वर्ण दीप्त्याभ्याम त्रिनेत्रां कमलासनां सिंहासन समासीनां सर्वालङ्कार भूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्ध्वं वाम दक्षिणयोः क्रमात् चतुर्भुजां च मां तत्र पूजयेत् वृषकेतनाम्। एवं ध्यात्वा महादेवीं स्वस्थानी जगदीश्वरीं। पीतवर्ण सुवर्णभन्दा पनि दिव्य भएकी, तीन आँखा भएकी, कमलको फुल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलङ्कार लगाएकी, खड्ग चर्म नीलोत्पल लिएकी, चार हात भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीकन सम्झी त्यहाँ मेरो पूजा पनि गर्नु भनी श्री महादेवले आज्ञा गरेको। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्माताः स्वस्थानी सर्वमङ्गले तव प्रसादाद् देवेशी व्रतपूर्ण तवाज्ञया। हे जगन्माता, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँको कृपाले मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु। त्यही अष्टोत्तर सय मध्ये 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा लगेर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु र रात्रिमा जागरण भइरहनु। यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नष्ट होला, अन्यथा नमान। यसै व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ भनी यति सप्त ऋषिहरूले व्रत विधि बताएपछि गोमा ब्राह्मणीले मनमा आनन्द गरी भनिन्, हे सप्त ऋषिश्वर हो, तपाईँहरूको कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुनिसके। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ? पसल गएर पान किनेर ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेको धागाको लरिया लिई घरदेखि निस्किन्। सप्त ऋषिहरूले गोमा ब्राह्मणीको दुःख देखे बडो दया भयो र 7 गोटा सुनका कौडी आफूहरू बसेका पिरुका मुनि छाडी स्वर्ग गए। इति श्री स्कन्द पुराणे केदारखण्डे महागमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां सप्त ऋषिकृत स्वस्थानी व्रत पदेशो नाम त्रयोविंशोऽध्याय।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितं नवनलिनदलतिवेक्षण कृष्णकाले वर्षदुपर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अर्धना शरदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि वस्त्राणि वसन्ति तत्र। यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्दे दुतहार शारदबलाय शुभ्रवस्त्रानुताय वीणा वरदण्डमण्डितकराय श्वेतपद्मासनाय ब्रह्माच्युतशङ्करं प्रभृति देवै सदा वन्दितां सा मां पातु सरस्वती भगवती निशेषचाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयत। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः।